3,80,000को भित्र एउटा बेस्ट गुड लुकिङ बाइक, जसमा कि इन्जिन एकदमै राम्रो, स्मुथ, रिफाइन, पावर फिगर सँगसँगै धेरै माइलेज दिने खालको पनि बाइक, प्लस सेगमेन्टमा बेस्ट लाइटिङ सेटअप खाले बाइक र एकदमै हाईटेक फिचर्स खाले बाइक 150 सीसीको सेगमेन्टमा र 3,80,000मा हेर्नुहुन्छ भने भिडियो पुरै हेर्नुहोस्। आज म बजाजको पल्सर N150को डिटेल्समै रिभ्यू लिएर आएको छु। 2025मा यसमा के कस्तो फिचर्सहरू पाउनुहुन्छ, यसमा पावर फिगरहरू कस्तो पाउनुहुन्छ, यसले माइलेज कति दिन्छ र यसमा चाहिँ हाईटेक फिचर्सहरू के के पाउनुहुन्छ, 2025मा अरू के के अपडेटहरू पाउनुहुन्छ, यो बाइकको चाहिँ डिटेल्समा हजुरलाई अपडेट दिनेछु। र साथै यसको मेन चाहिँ इम्पोर्टेन्ट प्राइस हो। 2025मा यो बाइक लिने प्लानिङ गर्दै हुन्छ नि, यसको प्राइस कति इन्क्रिज भएको छ, सबैको बारेमा हजुरले डिटेल्समा जानकारी दिनेछु। सो भिडियो पुरै हेर्नुहोस्, भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै या कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समै जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नु। यो बाइक लिन चाहनुहुन्छ भने, इभन कि बजाजको कुनै पनि बाइक लिन चाहनुहुन्छ भने दुबीमा रहेको निरान्द्र अटो बजाज सोरुम भिजिट गर्नुहोस्। यहाँ चाहिँ बजाजको सबै बाइक र सबै मोडल नै एभाइलेबल छ र साथै यहाँ चाहिँ एकदमै राम्रो अफर्सहरू पाउनुहुन्छ। यहाँ चाहिँ एक्सचेन्ज अफर एकदमै राम्रो पाउनुहुन्छ। आफ्नो कुनै पनि पुरानो बाइक ल्याउनु भयो भने राम्रो भ्यालुएसन पाउनुहुन्छ र साथै यहाँ चाहिँ इन्स्टेन्ट फाइनेन्सको पनि सुविधा छ। मिनिमम डाउन पेमेन्टमा बजाजको कुनै पनि बाइक घर लान सक्नुहुन्छ। सो एकदमै राम्रो अफर्सहरू अहिले पनि पाइरहनु भएको छ र साथै मेरो च्यानलको माध्यमबाट यहाँ सोरुम पुग्नु भयो भने फ्री अफ कस्ट एक्सेसरिजहरू पाउनुहुन्छ र साथै अरूतिर नपाउने डिस्काउन्ट पनि पाउनुहुन्छ। सो सोरुम छिटो भिजिट गर्नुहोस् र सोरुमको कन्ट्याक्ट डिटेल्स चाहिँ तल स्क्रिनमा पाउनुहुन्छ। यो बाइकको सबभन्दा ठुलो बेनिफिटको कुरो गर्नु पर्दाखेरि यो चाहिँ एन सिरिजमा आउने तेस्रो बाइक हो, 250, 160 र यो 150 र यसको डिजाइन पनि सेम नै छ, जुन कि हेर्न सक्नुहुन्छ। हेर्नमा एकदमै युनिक र प्रपर स्पोर्टिभ फिल दिन्छ। यसको जुन ट्याङ्कको काउल छ हेर्न सक्नुहुन्छ, यहाँ पनि एकदमै राम्रो ग्राफिक र राम्रो डिजाइन पाउनुहुन्छ। हेर्नमा चाहिँ एकदमै राम्रो लागिरहेछ र यसमा पनि डार्क क्रोममा चाहिँ पल्सरको ब्याजिङ पाउनुहुन्छ, जुन कि हेर्नमा यो पनि राम्रो लागिरहेछ। र यसमा चाहिँ प्रपर 14 लिटरको ठुलो खाले फ्युल ट्याङ्क पाउनुहुन्छ, जुन कि यो चाहिँ मेटलको हो। र यसमा पनि हेर्न सक्नुहुन्छ ग्रेको स्टिकरिङ पाउनुहुन्छ, जुन कि हेर्नमा यो पनि राम्रो लागिरहेछ। र यो चाहिँ E20 supported bike हो, जुन कि यसमा पनि E20 को ब्याजिङ पाउनुहुन्छ। र साथै यहाँ चाहिँ चार्जिङ पोर्ट पनि पाउनुहुन्छ, जुन कि आफ्नो इमर्जेन्सीको टाइममा यसो मोबाइलको ब्याट्री लो भयो भने यहाँबाट चाहिँ डाइरेक्ट चार्ज गर्न सक्नुहुन्छ बाइक कुदाइरहेको बेला, जुन कि चाहिँ राम्रो अप्सन छ। फ्रन्ट प्रोफाइलको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यो चाहिँ 150 सीसीको सेगमेन्टमा आउने प्रपर स्पोर्टी बाइक हो, जुन कि फ्रन्टको जुन लुक छ यो चाहिँ प्रपर रोबोटिक फिल दिन्छ, जुन कि हेर्नमा एकदमै राम्रो लागिरहेछ। र यसमा बेनिफिट के छ भने यो जुन फ्रन्टको भाइजर छ यो चाहिँ सेम N160 र N250 मा पाउने भाइजर पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र लाइटिङ सेटअप पनि सेम नै पाउनुहुन्छ, जुन कि यो चाहिँ सबभन्दा ठुलो बेनिफिट हो। र 150 सीसीको सेगमेन्टमा एकदमै पावरफुल लाइटिङ सेटअप यसमा पाउनुहुन्छ, जुन कि आफै पनि हेर्न सक्नुहुन्छ। नाइटमा चाहिँ एकदमै धेरै भिजिबल हुन्छ बाटोहरू। र यसको जुन DRLs को डिजाइन छ यो पनि युनिक छ, एकदमै रोबोटिक फिल दिन्छ। र मेन चाहिँ सबभन्दा ठुलो बेनिफिट यसको लाइटिङ सेटअप नै हो। N160 र N250 मा पाउने लाइटिङ सेटअप यसमा पनि पाउनुहुन्छ, जुन कि यसमा चाहिँ त्यस्तो कम्प्रोमाइज गरेको छैन। र जुन साइड इन्डिकेटर छ यो चाहिँ हेलोजनमै पाउनुहुन्छ, जुन कि N160 र N250 मा चाहिँ एलइडीमा आइसकेछ। अब यसमा कहिले एलइडी आउँछ त्यो चाहिँ कन्फर्म छैन, बट यसमा पनि एकदमै छिटो अपडेट आउँछ। अब यसको फ्रन्टको सस्पेन्सनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, हुन त यसमा नर्मल खाले टेलिस्कोप सस्पेन्सन नै पाउनुहुन्छ, जुन कि जुन FZS V2 या V3 मा पाउने मोटो साइजको सस्पेन्सन पाउनुहुन्न। बट यसमा चाहिँ राम्रो कुरो के छ भने यसको जुन सस्पेन्सन छ यहाँ चाहिँ हल्का गार्ड लगाएर आएको छ, जुन कि यसले चाहिँ धुलो र माटोबाट हल्का चाहिँ सस्पेन्सनलाई सेभ गर्छ, जुन कि चाहिँ राम्रो हो। र ठ्याक्कै यहाँ साइडमा चाहिँ ABS को ब्रान्डिङ पनि पाउनुहुन्छ। यसमा चाहिँ सिंगल च्यानल ABS पाउनुहुन्छ। सो यहाँ चाहिँ ABS देख्न सक्नुहुन्छ। र यसको जुन मोडगार्ड छ हेर्न सक्नुहुन्छ, यो पनि एकदमै राम्रो पाउनुहुन्छ। यसमा चाहिँ डुअल पार्ट र डुअल टोनमा पाउनुहुन्छ, जुन कि हल्का ग्रे र ब्ल्याकको कम्बिनेसनमा पाउनुहुन्छ। बट यो चाहिँ डुअल पार्टमा भएकोले गर्दाखेरि यो चाहिँ अझ स्पोर्टी लाग्छ र हेर्नमा एकदमै राम्रो लाग्छ। N160 र N250 मा पनि सेम यस्तै डुअल टोन र डुअल पार्टमा पाउनुहुन्छ र यसमा पनि पाउनुहुन्छ। र यसको फ्रन्टमा चाहिँ 240 mm को आइडियल साइजको डिस्क पाउनुहुन्छ र यो चाहिँ नर्मल खाले डिस्क हो। र यसमा राम्रो के छ भने यसको जुन ABS को रिङ छ हेर्न सक्नुहुन्छ, एकदमै ठुलो साइजको पाउनुहुन्छ। र यो चाहिँ 150 सीसीको सेगमेन्टमा आउने फर्स्ट सिंगल च्यानल ABS खाले बाइक हो, जुन कि अहिले पनि 150 सीसीको बाइकहरूमा चाहिँ ABS पाउनुहुन्न। र यसमा चाहिँ डुअल पिस्टन ब्रेक क्यालिबर पाउनुहुन्छ, जुन कि ब्रान्डिङ छैन, कुन ब्रान्डको यो चाहिँ यहाँ मेन्सन नै गरेको छैन। र टायर सेटअपको कुरो गर्नु पर्दाखेरि जुन 220F मा टायर सेटअप पाउनुहुन्छ त्यही सेम टायर सेटअप यसमा पनि पाउनुहुन्छ। यसको फ्रन्टमा चाहिँ 90 बाई 90 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि T20 मा पनि सेम साइजकै पाउनुहुन्छ र 17 इन्चेसको एलो व्हील पाउनुहुन्छ, जुन कि एलो व्हीलको डिजाइन हेर्न सक्नुहुन्छ, राम्रो छ। यसो फ्रन्टबाट हेर्नमा चाहिँ एकदमै राम्रो लाग्छ। र अब यसको रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि जुन कि रियरमा हेर्न सक्नुहुन्छ एकदमै युनिक डिजाइनमा स्प्लिटमा टेल लाइट पाउनुहुन्छ र यो चाहिँ एलइडीमा हो, जुन कि हेर्नमा एकदमै राम्रो लागिरहेछ। यसको जुन साइड इन्डिकेटर छ यो चाहिँ हेलोजनमै पाउनुहुन्छ। यसमा एलइडी भएको भए चाहिँ एकदमै कम्प्लिट हुन्थ्यो, बट यसको जुन साइड इन्डिकेटर छ यो चाहिँ अहिले पनि हेलोजनमै पाउनुहुन्छ। यसको रियरको टायर सेटअपको कुरो गर्नु पर्दाखेरि जुन बजाजको पल्सर 220F मा जुन टायर सेटअप पाउनुहुन्छ त्यही सेम सेटअप यसमा पनि पाउनुहुन्छ, फ्रन्ट र रियर दुईटैमै। इभन कि जुन बजाजको पल्सर 150 डुअल डिस्क छ त्यसमा पनि सेम साइजकै टायर सेटअप पाउनुहुन्छ। सो यसमा पनि 120 बाई 80 सेक्सनकै टायर सेटअप पाउनुहुन्छ र 17 इन्चेसको एलो व्हील पाउनुहुन्छ, जुन कि टायरको साइज चाहिँ राम्रो छ 150 सीसीको अनुसारले र यसको ग्रिप पनि राम्रो छ, हेर्नमा राम्रो लागिरहेछ। र यसमा चाहिँ सिंगल डिस्क खाले भेरिएन्ट नै पाउनुहुन्छ। यसको रियरमा चाहिँ डिस्क पाउनुहुन्न, बट यसमा चाहिँ स्पिड मोनिटर सेन्सर पाउनुहुन्छ, जुन कि यो मात्र पाउनुहुन्छ। यसको जुन रियरको ड्रम ब्रेक छ यो चाहिँ 130 mm को मात्र पाउनुहुन्छ। र अब इन्जिनको कुरो गर्नु पर्दाखेरि बजाजको चाहिँ अहिलेसम्मकै बेस्ट स्मुथ रिफाइन इन्जिन चाहिँ एन सिरिजमै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ किक पनि पाउनुहुन्छ, जुन कि यो बाइकको ठुलो बेनिफिट हो। नर्मली जुन बजाजको पल्सर 150 जुन डुअल डिस्क छ त्यसमा पनि किक पाउनुहुन्न र यसमा चाहिँ किक पाउनुहुन्छ, जुन कि चिसो टाइममा चाहिँ यो एकदमै धेरै काम लाग्छ। सो यसमा चाहिँ किक पाउनु चाहिँ यो चाहिँ राम्रो हो। र यसमा चाहिँ एक्ज्याक्ट 149.68 सीसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 2 valve BS6 fuel inject engine पाउनुहुन्छ। इन्जिन चाहिँ एकदमै स्मुथ छ, एकदमै रिफाइन छ र यो चाहिँ एयर कुलिङ सिस्टम सँगै आउँछ। यो चाहिँ हावाले मात्र ठन्डा हुन्छ। र पावर फिगरको कुरा गर्नु पर्दाखेरि यसले चाहिँ लगभग 14.5 PS को पावर प्रड्युस गर्छ 8500 RPM मा र 13.5 NM को टर्क जेनेरेट गर्छ 6000 RPM मा, जुन कि पावर फिगर राम्रो छ। यसकै जुन बजाजको पल्सर 150 छ त्योसँग कम्पेयर गर्नु पर्दाखेरि त्योभन्दा बेटर पावर फिगर यसमा पाउनुहुन्छ। र प्लस के छ भने यसको पावर टु वेट रेसियो पनि राम्रो पाउनुहुन्छ र बजाजकै पल्सर 150 भन्दा बेटर माइलेज यसबाट पाउनुहुन्छ। सो इन्जिन चाहिँ एकदमै राम्रो र अपडेटेड छ। र माइलेजको कुरो गर्नु पर्दाखेरि कम्पनी क्लेम अनुसार यसबाट चाहिँ 45 सम्मको माइलेज पाउनुहुन्छ। बट यो बाइकको जुन इन्जिन छ बजाजको अहिलेसम्मकै बेस्ट स्मुथ रिफाइन इन्जिन चाहिँ एन सिरिजमा पाउनुहुन्छ। सो पावर फिगर सँगसँगै यसबाट चाहिँ माइलेज पनि राम्रो पाउनुहुन्छ। मान्छेले यस बाइकबाट चाहिँ लगभग 50 सम्मको पनि माइलेज मजाले पाएको छ। सो राम्रो कन्डिसनमा बाइक राख्नुभयो भने यसबाट चाहिँ 50 सम्मको माइलेज मजाले पाउनुहुन्छ। माइलेज चाहिँ एकदमै राम्रो छ बजाजको पल्सर 150 सँग कम्पेयर गर्नु पर्दाखेरि। र अब इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यो पनि भनौँ न फर्स्ट इन सेगमेन्ट हो। यसमा चाहिँ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ र यो चाहिँ नेगेटिभ डिस्प्ले हो। यसमा चाहिँ टिएफटी पाउनुहुन्न, बट हेर्नमा राम्रो छ। नर्मली जुन आउँछ नि त्यो क्यालकुलेटर टाइपको डिस्प्ले त्यस्तो चाहिँ यसमा पाउनुहुन्न, जुन कि हेर्नमा राम्रो छ र सबै थोक नै भिजिबल छ। र यसमा फिचर्सको कुरो गर्नु पर्दाखेरि अहिलेको जति पनि ट्रेन्डिङ फिचर्स छ त्यो सबै पाउनुहुन्छ। प्लस यसमा के छ भने कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ। यसो बाइकलाई चाहिँ आफ्नो मोबाइलबाट कनेक्ट गर्नु भएको छ भने बाइक कुदाइरहेको बेला कसैले पनि फोनहरू गर्यो भने नाम र नम्बर सबै मिटरमै सो भइहाल्छ, जुन कि यो चाहिँ एकदमै धेरै काम लाग्ने फिचर्स छ। र यसमा चाहिँ अरू पनि फिचर्सहरू पाउनुहुन्छ, distance to empty, real time mileage, bike कुदाइरहेको बेला यो बाइकले कतिको माइलेज दिइरहेछ एक्ज्याक्ट त्यति बेला सो भइहाल्छ। र ट्याङ्कीमा तेल भएअनुसार यो बाइक कहाँसम्म पुग्न सक्छ ट्याङ्कीको तेलले, सो यो सबै चाहिँ इन्फर्मेसन सो गर्छ, जुन कि चाहिँ एकदमै राम्रो। र यो जुन टुरमा गएको बेला चाहिँ यो सबै इन्फर्मेसन एकदमै धेरै काम लाग्छ। यसमा अरू सबै फिचर्सहरू पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ, गियर इन्डिकेटर पोजिसन भइहाल्यो, distance to empty, real time mileage र यसमा चाहिँ फ्युल गेजहरू सबै पाउनुहुन्छ। जुन स्पिडोमिटर छ, ओडोमिटर छ, यो सबै डिजिटलमै पाउनुहुन्छ। र प्लस के छ भने यसमा डिजिटलमा घडी पनि पाउनुहुन्छ। र यसमा अरू पनि टन्नै युज हुने फिचर्सहरू छ, जस्तो कि साइड इन्डिकेटरको इन्डिकेटर भइहाल्यो, एबिएस को इन्डिकेटर भइहाल्यो, चेक इन्जिनको इन्डिकेटर भइहाल्यो, लो फ्युल वार्निङको इन्डिकेटर भइहाल्यो। सो यसो हेर्नु पर्दाखेरि 150 सीसीको सेगमेन्टमा आउने अपडेटेड इन्स्ट्रुमेन्ट क्लस्टर रहेको छ। फिचर्स यसमा चाहिने सबै थोक पाउनुहुन्छ। सो यसो हेर्नु पर्दाखेरि 150 सीसीको सेगमेन्टमा यतिको अपडेटेड फिचर्स चाहिँ अहिले अरू कुनै बाइकमा देख्न सक्नुहुन्न। सो इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ एकदमै राम्रो छ। र यो चाहिँ फ्यामिली ओरिएन्ट बाइक भएकोले गर्दाखेरि यसमा चाहिँ सिंगल सिट पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो। यसो फ्यामिलीलाई बसाएर पनि यसमा चाहिँ लङ टुर पनि गर्न सक्नुहुन्छ, प्लस सिटी राइड पनि मजाले गर्न सक्नुहुन्छ। सो एकदमै धेरै कम्फर्टेबल छ सिटको मामिलामा। र यसमा सिंगल सिट भएकोले गर्दाखेरि नि यो बाइकले चाहिँ फ्यामिलीको लागि एकदमै बेस्ट मानिन्छ। सिटको हाइटको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 790 mm को सिटको हाइट पाउनुहुन्छ, जुन कि सिटको हाइट चाहिँ राम्रो छ। मजाले 5 फिट 3 इन्ची, 5 फिट 4 इन्ची भएको मान्छेले चाहिँ मजाले राइड गर्न सक्छ। सो सिटको हाइट चाहिँ राम्रो छ। र ग्राउन्ड क्लियरेन्स पनि यसमा राम्रो पाउनुहुन्छ, 165 mm को पाउनुहुन्छ। धेरै राम्रो छैन बट नराम्रो पनि छैन, मजाले।
ग्राभल्सहरू बाटोलाई चाहिँ मजाले यो कभर गर्छ। यसमा चाहिँ 14 लिटरको प्रपर मेटलमा फ्युल ट्याङ्क पाउनुहुन्छ। माइलेजको कुरो गर्नु पर्दाखेरि कम्पनी चाहिँ 45 केएमपीएलको माइलेज क्लेम गर्छ, बट यस बाइकबाट चाहिँ 50 प्लसको पनि माइलेज मजाले निकाल्न सक्नुहुन्छ। सो माइलेज चाहिँ यसबाट राम्रो पाउनुहुन्छ। यसमा चाहिँ 5 स्पिडको गियरबक्स पाउनुहुन्छ र यसमा साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड दुईटै पाउनुहुन्छ। यसमा चाहिँ साइड स्ट्यान्ड कर्ब सेन्सर पनि पाउनुहुन्छ, जुन कि यसो बाइक चाहिँ स्ट्यान्डमा भयो भने बाइक गुड्दैन, गियर लाउन बित्तिकै बाइक चाहिँ बन्द हुन्छ, जुन कि यो फिचर चाहिँ राम्रो छ। र यसको वेटको कुरा गर्नु पर्दाखेरि यसको जुन कर्ब वेट छ यो चाहिँ 145 केजीको छ, जुन कि यो चाहिँ 150 केजीको सेगमेन्टमा आउने धेरै हलुको छैन, बट धेरै हेभी छैन, हल्का हेभी साइड चाहिँ छ। र यसको जुन टप स्पिड छ यो पनि राम्रो पाउनुहुन्छ, 115 देखि लिएर 120 सम्मको मजाले टप स्पिडसम्म जान सक्नुहुन्छ। यसमा चाहिँ अन्डरबेली एक्जोस्ट पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ अन्डरबेली एक्जोस्ट भएकोले गर्दाखेरि साइडबाट हेर्नमा चाहिँ एकदमै स्पोर्टी र एकदमै क्लिन लागिरहेछ। र यसको जुन एक्जोस्टको साउन्ड छ यो पनि एकदमै राम्रो छ, त्यस्तो भाइब्रेसनहरू चाहिँ फिल गर्न सक्नुहुन्छ। र साथै यसको जुन साउन्ड छ त्यस्तो इरिटेट चाहिँ छैन, जुन कि एकदमै राम्रो लाग्छ यसो स्केलेटर लिँदाखेरि। सबभन्दा पहिले यसको साउन्ड सुन्नुहोस्। सो एक्जोस्टको साउन्ड कस्तो लाग्यो प्लिज तल कमेन्टमा चाहिँ भन्नुहोस् होला, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। र अब यसको प्राइसको कुरो गर्नु पर्दाखेरि यसको करेन्ट प्राइस चाहिँ अहिले 3,76,900 जति छ, जुन कि नर्मली बजाजको बाइकको प्राइसहरू अपडेट भएको छ, बट यसको प्राइस बढेको छैन, जुन कि चाहिँ राम्रो। र 3,76,900मा चाहिँ एउटा राम्रो स्मुथ रिफाइन इन्जिन पाउनुहुन्छ, एकदमै राम्रो डिजाइन पाउनुहुन्छ, लाइटिङ सेटअप पनि राम्रो पाउनुहुन्छ। र यो चाहिँ फ्यामिली ओरिएन्ट बाइक हो, जुन कि आफै पनि हेर्न सक्नुहुन्छ। 3,76,900मा चाहिँ एउटा राम्रो best value for money bike पाउनुहुन्छ। सो यो बाइक कस्तो लाग्यो, यसमा आउने फिचर्सहरू कस्तो लाग्यो प्लिज तल कमेन्ट गर्नुहोस्। र 150 सीसीको सेगमेन्टमा अरू पनि बाइकहरू छ, बट यो भन्दा महँगो छ र यो जतिको फिचर्सहरू पाउनुहुन्न, जस्तो कि यामाहाको FZS V2 या V3 छ, जस्तो कि बजाजको पल्सर 150 छ, यो सबैमा चाहिँ यतिको फिचर्सहरू पाउनुहुन्न। सो यो बाइक चाहिँ आफ्नो सेगमेन्टमा बेस्ट नै रहेको छ र प्राइस पनि राम्रो छ। सो तपाईँहरू कमेन्ट गर्नुहोस् यो बाइक कस्तो लाग्यो, यसको प्राइसिङ कस्तो लाग्यो, यसमा आउने फिचर्सहरू कस्तो लाग्यो र हजुरको 125 सीसीको सेगमेन्टमा फेभरेट बाइक कुन छ, जे पनि राय छ प्लिज तल कमेन्टमा लेख्नुहोस् होला। हवस् त आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै या कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा रिभ्यू लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।